कोरोना भाइरस सम्बन्धी गाउँलेहरूमा सही जानकारी पुर्याउन अनि सचेतना फैल्याउने उद्देश्यले गाउँले स्तरमा पनि स्थानीय पञ्चायतहरूको पहलमा सचेतना कार्यक्रमहरूको आयोजना भएको छ। यसै क्रममा उदाहरण प्रस्तुत गर्दै दक्षिण सिक्किमको कोल्थाङ तोक्दे ग्राम पञ्चायत युनिट अघि आएको छ। यस जीपीयूका पञ्चायत अध्यक्ष अनिल कुमार नेपालको पहलमा जीपीयू अन्तर्गत रहेका 5 वार्डका लगभग 600 परिवारलाई जागरूक गराउनका साथै निशुल्क सामग्रीहरू वितरण गर्ने कार्य भएको छ। यस अभियान अन्तर्गत ग्राम पञ्चायत युनिटका अध्यक्ष लगायत अन्य सदस्यहरूले गाउँका हरेक घर-घरमा गई मानिसहरूलाई यस कोरोना भाइरसबारे सचेतना गराउने कार्य गरिरहेका छन् भने यसदेखि बाँच्ने विभिन्न सुरक्षा उपायहरूबारे गाउँलेहरूलाई जानकारी गराइरहेका छन्। यसैगरी पञ्चायत युनिटको तर्फबाट गाउँलेहरूलाई निशुल्क रूपमा ह्यान्डवास, सेनिटाइजर, मास्क, साबुन तथा अन्य आवश्यक सामग्री वितरण गरिरहेको छ। मंगलबारबाट सुरु भएको यस अभियान बुधबार पनि जारी रहने बताइएको छ। पहिलो दिनको कार्यक्रम अन्तर्गत यस क्षेत्रका महकुमा अधिकारी, खण्ड विकास अधिकारी, मेडिकल अफिसर तथा अन्यको पनि विशेष उपस्थिति रहेको थियो। ग्राम पञ्चायत युनिटको तर्फबाट सामान्य रोगहरूको उपचारको निम्ति आवश्यक औषधिहरू पनि प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रदान गरिएको जानकारी गराइएको छ। यस कार्यक्रमको आयोजना गर्न जिल्ला पञ्चायत केडी काफ्लेको पनि विशेष सहयोग रहेको बताइएको छ। स्थानीय पञ्चायत सदस्यहरू, आशा, आँगनवाडी कार्यकर्ता तथा गाउँलेहरूको पनि सक्रिय सहभागितामा यो अभियान चलाइएको बताइएको छ। जीपीयूको यस पहलको महकुमा अधिकारीद्वारा प्रशंसा गरिएको थियो भने सबै जागरूक रहनुपर्ने तिनले बताएका थिए। सचेतना फैल्याउन 4 जनाको 7 समूह गाउँ गाउँ घुमी सचेतना गराइरहेको तथा बाहिरबाट गाउँ पस्नेहरूमा पनि कडा नजर राखी गाउँलेहरूलाई सुरक्षित राख्ने उद्देश्यले यो अभियान चलाइएको पञ्चायत अध्यक्ष अनिल नेपालले बताएका छन्। घर बाहिर ननिस्किन तथा सरसफाईमा ध्यान पुर्याउन मानिसहरूलाई आग्रह गरिएको छ भने यसै प्रकारको पहल सबैले अपनाए सारा सिक्किमलाई नै सुरक्षित राख्न सकिने उनको भनाइरहेको छ।